फर्सी नेटवर्क हेर्न कै लागी।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सिकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने। प्रेम नलाउने गीतबाट दर्शकले मलाई एउटा ढोका चाहिँ खोलिदिनु भएको हो कि भइगो भइगो तिमीसँग पिरिम नलाउने। जुन टिकटक गर्नु मेरो प्यारो दर्शकहरूले सबैलाई गएर अगाडि नै बसेर एकचोटि हेर्नु मन एकदम छ। फुल स्पिडमा आजलाई तिमी लेट नगर, लेट नगर, रोमान्टिक छु अपसेट नगर, म तिम्रै लागि बाँचेको छु, औ अब टाढा नजाऊ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ यति बेला हेर्दै हुनुहुन्छ र मनोज उपस्थित भएको छु र आज हामी एकजना गेस्टलाई लिएर आएका छौँ। पक्कै पनि पछिल्लो समयमा टिकटकमा निकै छाउनु भएका गायक हुनुहुन्छ र सँगसँगै अब युट्युबमा पनि करोड भ्युज कटाइसकेको छ उहाँले गाउनुभएको त्यो गीतले। पिरिम नलाउने बोलको गीत उहाँले गाउनुभएको गीत हो। तपाईँले देखिसक्नु भएको छ कि हाम्रो साथमा को हुनुहुन्छ भनेर। यदि तपाईँले चिन्नु भएको छैन भनेदेखि हामीसँग आशिष सचिन हुनुहुन्छ अथवा आशिष गौतम भनेर पनि उहाँलाई चिनिन्छ, तर विशेष गरी उहाँले आशिष सचिन नै भन्न रुचाउनुहुन्छ होइन। र उहाँ पछिल्लो समयमा अब टिकटकमा पनि धेरै छाउनु भएको छ होइन। उहाँले गाउनुभएको गीत अब करोड क्लबमा प्रवेश गरिसकेको छ होइन। सँगसँगै उहाँले गाएको त्यो गीत चाहिँ टिकटकमा अति धेरै रुचाइएको छ। तपाईँ यदि टिकटक चलाउनु भएको छ अथवा टिकटक हेरिरहनुहुन्छ भनेदेखि तपाईँले त्यो गीत नहेर्नु भएको भन्ने पक्कै पनि नहुन सक्छ होइन। र कुन गीत हो भन्ने कुरा अब हामी कुराकानी गर्दै जान्छौँ, त्यस पछाडि अलिकति सस्पेन्स राख्नुको मजा पनि बेग्लै हुन्छ नि त होइन। स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी। र फर्सी अनलाइन मार्फत फर्सी नेटवर्क हेरिराख्नु भएको मेरा सम्पूर्ण प्यारा दर्शकलाई म आशिष सचिनको तर्फबाट हार्दिक नमस्कार।
मैले अघि भनिसकेको छु होइन, तपाईँको गीत एकदमै हिट छ। अब म्युजिक भिडियो हेर्नु भएको छ भने त तपाईँ मोडल पनि हुनुहुन्छ होइन। अब कस्तो लागिरहेछ अब यो छोटो समयमा यति धेरै दर्शकले मन पराउनु भएको छ होइन? पहिला गीतसहित त्यो कुरा गरिदिनुहोस् है त यहाँले।
ओके, यति सर्ट पिरियडमा जुन दर्शकको जुन माया पायौँ हामीले प्रेम नलाउने मेरो जुन यो गीतलाई दर्शकले धेरै माया गरिदिनु भयो, एउटा यो एक किसिमको एकदम एउटा आफूलाई भाग्यमानी पनि सम्झिन्छु म होइन। यति छोटो समयमा यति लोकप्रिय बनाइदिनु भयो मलाई। आज यो स्थानमा नै मेरो दर्शकहरूले गर्दाखेरि म आज हजुरहरूको ठाउँमा छु होइन। एकदमै आफूलाई भाग्यमानी ठान्दछु म।
मेलिना राईसँग डुएट गीत गाउनु भएको छ होइन, अलिकति यहाँको स्वरमा भएको त्यो गीत सुनौँ, त्यस पछाडि अगाडि बढौँ।
बिल्कुलै के अरे हाम्रो यसमा चाहिँ यो गीत म अलिकति छोटो गाउनुभन्दा अगाडि होइन, म मेरो स्पेसली यो गीतका सङ्गीतकार रचनाकार श्री हाम्रो दीपक शर्मा सरलाई सम्झिन चाहन्छु। सायद उहाँको यो सिर्जना यति राम्रो शब्द नभएको भए सायद प्रेम नलाउने यति सक्सेस पाउँदैन पनि थियो होला। र साथसाथै मलाई जुन मेलिना राई जीले एकदम साथ दिनुभएको छ, उहाँ अहिलेको एकदम चर्चित गायक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ होइन। र मैले जुन यो सम्पूर्ण टिमसँग जुन यो मैले काम गर्न पाएँ, म आफूलाई एकदम लकी पनि मान्छु। यसमा अब सङ्गीत के अरे यसमा एरेन्ज हाम्रो नरेन्द्र वियोगी सरले दिनुभएको छ भने यसमा यसको डिरेक्सन पनि सुब्रत राज आचार्यले दिनुभएको छ। र यसमा मलाई साथ दिनुभएको छ मेरो अपोजिट नायिकामा अहिलेको एकदम हट ब्युटिफुल वर्षा राउतजी होइन। एकदमै उहाँहरूको धेरै ठुलो सपोर्ट पाएँ र यो फर्सी नेटवर्क मार्फत म सबैलाई एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु र यो सानो टुक्रा गाउँछु।
अवश्य पनि।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमै बस्दैनौ सिकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। धन्यवाद।
वास्तविक जीवनमा त यस्तो छैन नि।
वास्तवमा जीवनमा त एकदमै अझ मलाई प्रेम लाउन मन लागिरहेको छ मेरो प्यारो दर्शकहरूसँग होइन। मलाई अझै आउने दिनहरूमा यति विश्वास र माया गरिदिनु भयो, आउने दिनमा अवश्य म धेरैभन्दा धेरै प्रेम लाउनेछु भन्ने आशा छ।
वर्षा राउतसँग काम गर्दाखेरिको त्यो अनुभव सेयर गरिदिनुहोस् न।
वर्षा राउत जी अहिले हेरिराख्नु भएको छ भने होइन, म अहिले पनि उहाँ तपाईँलाई भन्नु छु, म धेरै धेरै thank you so much. एकदम उहाँ एकदम एउटा डेलिकेट पर्सन हुनुहुन्छ होइन, एकदमै आफ्नो कामप्रतिको जुन लगाव, एकदमै उहाँले जुन उहाँ यो क्षेत्रमा धेरै अगाडिदेखि आइराख्नु भएको पनि छ र हामी एउटा नयाँ न्यू कमर्सलाई जुन दिनुपर्ने उहाँले साथ माया त्यो एकदम पाएको पनि छु मैले। सुटिङको क्रममा हामीहरू बिचमा उहाँले जानेको कुराहरू पनि मलाई धेरै सेयर पनि गर्नुभयो, सपोर्ट गर्नुभयो। सो एकदम उहाँ एउटा एकदमै मनको पनि एकदम राम्रो नायिका मान्छु म चाहिँ।
यो गीतसम्म चाहिँ कसरी जोडिनु भयो यहाँ?
यो गीतसँग जोडिनुको मेन चाहिँ मेरो आजभन्दा एक वर्ष अगाडि मेरो फर्स्ट एल्बम मेरो हरपल तिमी भन्ने गीत जुन मेरो फर्स्टचोटि अफिसियली चाहिँ बजारमा निक्लेको थियो र त्यो गीत पनि मेरो दर्शकले मलाई ज्यादै नै माया नै गरिदिनु भएको थियो र त्यही प्रेरणा र त्यही चाहिँ मलाई मोटिभेसनले गर्दाखेरि मैले यो दोस्रो गीत प्रेम नलाउने गीत भन्ने मेरो सेकेन्ड एल्बम हो, त्यो निकालेको हुँ। त्यो चाहिँ
अबको तयारी के छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब यो गीत गाइसके पछाडि त निकै दर्शकहरूले यहाँलाई चिन्न थाल्नु भएको छ, चिन्नुभएको छ होइन। अब पहिलाको एल्बमबाट भन्दा यसबाट चाहिँ अब धेरै दर्शकहरूले चाहिँ आशिषजीलाई चिन्न थाल्नु भएको छ होइन। कस्तो महसुस भइरहेको छ र अबको यात्रा के हुन्छ?
साँच्ची नै अबको यात्रा भनेको मैले यो जुन प्रेम नलाउने गीतबाट जुन दर्शकले मलाई यति धेरै विश्वास माया गरिदिनु भएको छ, त्यो विश्वास र मायालाई म कदर गरेर मैले यसलाई निरन्तरता दिने नै म छु। अवश्य नै म यसलाई एकदम कन्टिन्यू दिइराख्नेछु र अझ बढी मिहिनेत गर्नेछु। अब यो यसमा पनि मलाई जस्ट अब यो प्रेम नलाउने गीतबाट दर्शकले मलाई एउटा ढोका चाहिँ खोलिदिनु भएको हो कि तिमीलाई हाम्रो यो म्युजिक क्षेत्रमा स्वागत छ भन्नु मात्र भएको हो र मैले अझै धेरै कुरा सिक्ने पर्ने छ, जान्नुपर्ने छ। सो मेरो अब हालसाल एउटा नयाँ गीत रेकर्डिङ पनि भइसकेको छ, जुन गीत हाम्रो अर्जुन पोखरेल सरको कम्पोज छ होइन, र शब्द रहेको छ हाम्रो निप्रेस उप्रेती, उहाँ ठुलो गजलकार पनि हुनुहुन्छ र मलाई यसमा फिमेलमा साथ दिनुभएको छ हाम्रो अहिलेको एकदम लिजेन्डै भन्छु होइन, चर्चित गायिका अन्जु पन्त दिजु, उहाँसँग पनि मेरो अहिले नयाँ रेकर्डिङ भइसकेको छ। चाँडै नै हजुरहरूले बजारमा पाउनुहुनेछ यो गीत।
थोरै त्यो गीत पनि सुनौ न अलिकति।
त्यो गीत यो गीत थोरै गर्दा यो गीतको मैले अहिले भर्खर भनी पनि हालेँ र यो गीतमा थोरै सुनाउन चाहन्छु।
अवश्य।
दिन पनि भेरी भेरी गुड छ, रोमान्सको हल्का हल्का मुड छ, राखेर तिमीलाई फ्रन्ट सिटमा लैजान्छु घुमाउन फुल स्पिडमा, आजलाई तिमी लेट नगर लेट नगर, रोमान्टिक छु अपसेट नगर, रोमान्टिक छु अपसेट नगर। धन्यवाद।
यसमा पनि के तपाईँ आफैलाई देख्न सकिन्छ मोडलमा पनि के छ?
यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ हाम्रो अब अलिकति ट्रायङ्गल कास्ट छ होइन। यसमा कास्टमा मेन हाम्रो एकदम अहिलेको भनौँ न क्युट हट प्रियङ्का कार्कीजी हुनुहुन्छ है, र स्वयं म आफू पनि छु। र मलाई यसमा हाम्रो मेल कास्टमा चाहिँ उहाँ चाहिँ नेपालबाटै हो, तर उहाँ चाहिँ मुम्बईमा बस्नुहुन्छ, मुम्बईमा उहाँ चाहिँ मुम्बईको कास्ट हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ यो सङ्ग चाहिँ चाँडै नै बजारमा आउँदैछ। होप मेरो दर्शकले जसरी प्रेम नलाउने यसरी माया गरिदिनु भयो, विश्वास गरिदिनु भयो, आउने मेरो त्यो रोमान्टिक छु भन्ने गीत जुन डान्स नम्बरिङ गीत छ त्यसलाई पनि दर्शकले माया गरिदिनुहुन्छ भन्ने आश गर्दछु।
अब थोरै प्रेम नलाउनेतिर लागौँ होइन, निकै चर्चित छ, विशेष त अझ टिकटकमा यति धेरै रुचाइएको छ यो गीतलाई होइन। कतिको टिकटक हेर्नुहुन्छ यहाँ पछिल्लो समयमा?
म टिकटक फलो गरिरहेको हुन्छु एकदमै म, र टिकटकमा एकदमै अहिले त मलाई सबै मेरो साथीभाइ मेरो सबैजनाले चाहिँ जतिचोटि टिकटक खोल्यो दारी फुले मात्र आउँछ, दारी फुले मात्र आउँछ भनेर पनि भनिराख्नु पनि हुन्छ होइन।
फलो गर्नुहुन्छ?
एकदम ज्यादै नै खुसी लागिरहेको छ टिकटकमा जुन मेरो प्यारो दर्शकहरूले आफैले इन्डिभिजुअल गर्नुभएको छ र अझ मभन्दा पनि राम्रो एक्टिङ गरिदिइराख्नु भएको छ मेरो दर्शकले होइन। म आफै पनि एकदम हेर्छु ओर्छु, एकदम म एकदम खुसी लाग्छ यो शब्दहरू सब यति माया देख्दाखेरि।
टिकटकमा त्यसरी छाइरहँदाखेरि अब अधिकांश टिकटक चलाउने मान्छेले यो गीत नसुनेको भन्ने त्यो सायदै नहोला होइन। त्यो हुँदाखेरि कस्तो फिल हुँदो रहेछ आफ्नो गीत, त्यो पनि अब यति धेरै दर्शकले यता युट्युबमा पनि यति धेरै करोड क्लबमा आएको छ होइन, सँगसँगै टिकटकमा पनि त्यत्तिकै छाइरहेको अवस्थामा आफ्नो फिल चाहिँ कस्तो हुँदो रहेछ?
होइन, फिलको कुरा गर्दाखेरि त साँच्ची नै आफूले यो जसलाई पनि हो, आफूले जुन कार्य आफूले गरेको छ र त्यो कार्य चाहिँ बजार आफूले जुन गरेको कुरालाई सबैले एक्सेप्ट गरिदिँदाखेरि, माया गरिदिँदाखेरि, दर्शकहरूले जुन एकदम गर्दाखेरि चाहिँ जसलाई पनि खुसी लाग्छ होइन। म त अझै पोसिबल भएदेखि जतिपय मेरो आज म 1.5-2 लाख 2 लाखभन्दा पनि बेसी उहाँहरूले जुन टिकटक गर्नु मेरो प्यारो दर्शकहरूले सबैलाई गएर अगाडि नै बसेर एकचोटि हेर्नु मन एकदम छ, तर पनि चाहँदा चाहँदै पनि मैले त्यो गर्नु सकिरहेको छैन। एकदम खुसी लाग्छ। म टिकटक मार्फत पनि सबैलाई म यहाँ यो फर्ची नेटवर्कमा पनि सबैलाई म धन्यवाद दिन चाहन्छु कि यति माया गरिदिनु भयो होइन। मेरो सबै दर्शकलाई फेरि पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु।
यहाँले त्यो पिरिम नलाउने गीत गाइसके पछाडि र त्योभन्दा अगाडिमा तपाईँको आफ्नो लाइफमा चाहिँ कतिको हेरफेर आयो, कतिको उतार चढावहरू भयो, के छ?
एकदमै त्यो चाहिँ एउटा भनौँ न, मैले सोचेको पनि थिइनँ एउटा चाहिँ सक्सेस आफ्नो जुन म बच्चैदेखि नै एकदम यो कला सङ्गीतमा लागेकै मान्छे हुँ होइन। र मेरो जहिले पनि सपना नै यही हुन्थ्यो कि म ठुलो भएर एउटा राम्रो गायककार बन्न सकौँ होइन, राम्रो अलिकति दर्शकमाझ छाउन सकौँ भन्ने सपना नै थियो। त्यो सपना एउटा अलिकति भए पनि मैले अहिले महसुस गर्नु पाएको छु। जुन आज योभन्दा अगाडिको आशिष सचिन र प्रेम नलाउने पछिको आशिष सचिनमा धेरै भिन्नता मैले भेटेको छु होइन। अहिले म जता पनि जान्छु मेरो टेक्स्ट म्यासेजहरूमा पनि उत्तिकै दर्शकको म्यासेजहरू देखिरहेको छु। मलाई जता जाँदा पनि फोन कल्सहरू उत्तिकै आइरहेको हुन्छ। यो देख्दाखेरि आफूलाई एकदमै भाग्यमान पनि ठान्छु र आउने दिनमा अझै योभन्दा बढी मिहिनेत गर्छु भन्नेमा छु म।
यो सचिनको अलिकति रहस्य खोल्न मन लाग्यो मलाई, के छ त्यस्तो खास केही छ?
आज यो आशिष सचिन मलाई धेरैजनाले प्रश्न गर्नुभएको छ यो होइन, सबैजनाको यो प्रश्न चाहिँ हुन्छ कि यो आशिष सचिन भन्नाले मेरो सचिन चाहिँ मेरो एउटा निकनेम हो होइन। मैले सबै ठाउँमा मैले भनि पनि सकेको छु, योभन्दा अगाडि पनि मैले भनेको छु कि सचिन चाहिँ एउटा मेरो घर परिवारले दिएको एउटा नाम हो, जुन नाम चाहिँ पहिला सुरुमा बच्चामा हुँदाखेरि त्यो टाइममा चाहिँ एकदम त्यो यता उता चाहिँ जुन त्यो के अरे सचिन तेन्दुलकर जुन उहाँ एकदमै इन्डियाको ठुलो क्रिकेटर हुनुहुन्छ होइन, उहाँको एकदम त्यतिखेर चाहिँ पुरै अब बजार तताएको थियो सचिन। त्यही भएर उहाँहरूले पनि यो सचिन नाम राम्रो भनेर राखिदिनु भएको अरे भन्नुहुन्छ म पछि मैले सोद्धाखेरि होइन। त्यसले गर्दाखेरि मलाई घरमा सबै मेरो बोलाउने नामै सचिन हो। त्यसले गर्दा अहिले मैले यो आशिष र सचिनलाई चाहिँ मैले सँगै लिएर गएको र दर्शकहरूले पनि रुचाइदिनु भएको छ यो नामलाई।
कास्टलाई चाहिँ अलि लुकाउनुहुन्छ भन्ने खालको कुरा पनि आउँछ नि।
कास्टलाई होइन, त्यो बिल्कुल कास्टलाई लुकाउने मेरो अझै पनि मैले मेरो जुन डिस्क्रिप्सनमा हजुरहरूले हेर्नु सक्नुहुन्छ, त्यहाँनिर मैले गौतम राखिरहेको हुन्छु होइन। जस्ट एउटा आशिष सचिन चाहिँ मेरो एउटा सचिन बच्चाको नाम भयो, आशिष मेरो अफिसियल नाम भयो। सो मैले बच्चाको लागि अफिसियल नाम सँगै लिएर हिँडेको मात्र, कुनै कास्ट लुकाउनु खोजेको चाहिँ होइन मैले यसमा।
अबको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ, के सोच्नु भएको छ अबको दिनमा?
अबको दिनको सङ्गीत यात्रा मैले यसलाई एकदमै निरन्तरता दिने नै सोचेको छु। यस्तै गरी मेरो प्यारो दर्शकले मलाई माया गरिराखिदिनु भयो, यसरी नै मलाई आज सचिनलाई माया गरिराखिदिनु भयो भने अवश्य मैले अझै बढी मिहिनेत गर्नेछु। यो त मैले जस म भर्खर एउटा बामे सरिरहेको मात्र मलाई अनुभव भइरहेको छ। मैले अझै मलाई उठ्नु छ, हिँड्नु छ, यो सबै मेरो दर्शकको हात समातेर मलाई अगाडि बढ्नु छ। सो आउने दिनहरूमा मैले यसलाई निरन्तरता अवश्य दिने नै छु।
यहाँले प्रेमलीमा नलाउनेमा मोडलिङ पनि गर्नुभएको छ होइन, अब अर्को गीतमा पनि यसै गरी मोडलिङ आफै गर्ने भन्दै हुनुहुन्छ होइन। अब भगवान्ले माथिबाट चाहिँ आशिष, अब तिमीले दुईवटा ढुङ्गामा चाहिँ के अरे एउटा ढुङ्गामा मात्रै खुट्टा राख्नु पऱ्यो, दुईवटामा पाइएन भनेर भन्नुहुन्छ, के गर्नुहुन्छ यहाँले, कुन चाहिँ रोज्नुहुन्छ भन्नु?
एकदमै सोच्नुपर्ने नै प्रश्न गर्नुभयो होइन। अब यो यस्तो हुन्छ, सुरुमा त मेरो दर्शकले केमा इच्छा छ उहाँलाई होइन, म यो न्याय म आफैले भन्दा पनि यो चाहिँ म डिसिसन चाहिँ मेरो दर्शकको हातमै छोड्न चाहन्छु। अब भोलिको दिनमा अहिलेसम्मको प्रेम नलाउनेको यात्रासम्म मलाई दर्शकले दुवैमा रुचाइदिनु भएको छ, मेरो गायनमा र मेरो यो दुइटै मा रुचाउनु भएको छ भने आउने दिनमा यो डिसिसन म दर्शकको हातमा छोड्न चाहन्छु। अहिले म केही बोल्ने अवस्थामा छुइनँ,
साह्रै सजिलो।
त्यही नै भन्नु पर्ला।
यहाँले अब हुन त अन्जु पन्त पनि अहिले पनि त्यत्तिकै गीतहरू गाइराख्नु भएको छ होइन, त्यत्तिकै उहाँले आफ्नो चाहिँ पहिलेदेखि अहिलेसम्म पनि उहाँका निकै राम्रा गीतहरू छन्। सँगसँगै अहिले पछिल्लो समयमा निकै दर्शकको मन मस्तिष्कमा बस्न सफल मेलिना राईसँग पनि यहाँले काम गरिसक्नुभयो, अन्जु पन्तसँग पनि काम गरिसक्नुभयो होइन। दुईजनासँग काम गरिरहँदाखेरिको कुनै फरक अथवा कुनै एउटा अनुभव सेयर गरिदिनुहोस् न।
मेलिना राई जी र अन्जु पन्त दिजु होइन, मैले अन्जु पन्त दिजुलाई मैले दिजु नै भन्छु उहाँलाई होइन। र दुईजनाको कम्पेरिजन गर्दाखेरि उहाँहरू अहिलेको एकदम व्यस्त चर्चित गायिका पनि हुनुहुन्छ होइन। र म दुवैजनालाई नै उति नै रेस्पेक्ट गर्छु। र अन्जु दिजु त आजभन्दा हजुरको एक दशक अगाडिदेखिको उहाँ एउटा एकदमै लिजेन्ड पनि हुनुहुन्छ अन्जु दिजु। र जस कम्पेरिजन त नभनौँ, त्यही पनि अझ बढी चाहिँ मैले अन्जु दिजुलाई अझै पनि मैले अझै हर्टली रेस्पेक्ट गर्छु, किनभने उहाँ भनेको एकदम अगाडिबाट जब हामी सानो बच्चादेखि पनि हामी अन्जु दिजु गीतहरू सुन्दै आइरहेको थियौँ होइन। त्यो भएर मलाई अन्जु दिजु मेलिना राई दुवैजना एकदम मबाट चाहिँ एकदम रेस्पेक्ट हो।
कतिपयले के भन्छन् भने अब अन्जु पन्तलाई रिप्लेस गर्न चाहिँ मेलिना राई आएकी हुन् भन्ने खालको कुरा पनि आउने गरेको छ होइन बजारमा। के छ यहाँको धारणा त्यो प्रति?
मैले चाहिँ सुनेको छुइनँ यो चिज होइन, मैले सुनेको छुइनँ, मलाई त त्यस्तो खै केही मैले सुनेको मैले छैन। तर यो अहिले उहाँहरू दुवैजना एउटा हाम्रो राष्ट्रको एउटा एकदम अमूल्य गहनाहरू हुन् उहाँहरू होइन। सायद उहाँहरूको यो कलाले योले गर्दाखेरि हामीहरू दर्शकमाझ पनि सबैजनाहरू एकदमै भनौँ न एउटा नयाँ एकदमै भनौँ न एउटा यो गीत सङ्गीतमा एउटा नयाँ नै आयामै जस्तो एउटा छन् होइन, बुझिहाल्नुभयो। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ त्यस्तो रिप्लेसमेन्ट भन्ने चिजहरू कहीँ पनि छैन त्यस्तो चिजहरू।
अन्तिममा छौँ हामी। अन्तिममा यहाँको पहिलो एल्बममा समावेश भएको एउटा गीत सुन्दै सुन्दै हामी बिदा हुन्छौँ।
यो गीत मेरो आजभन्दा एक वर्ष अगाडिको गीत हो, जुन मेरो फर्स्ट एल्बम मेरो हरपल तिमी होइन। यसलाई म्युजिक दिनुभएको छ, शब्द सङ्गीत दिनुभएको छ भीम विशीजी, जुन अहिलेको यङ सङ्गीतकार पनि हुनुहुन्छ र मलाई यसमा साथ दिनुभएको छ एन्जिला रेग्मी, जो अहिलेको एकदमै यङ र एकदमै चुलबुली एकदम चर्चित गायिका पनि हुनुहुन्छ एन्जिला रेग्मी। उहाँको पनि धेरै बजारमा गीत सङ्गीत आइरहेको छ होइन। र यो मेरो हरपल तिमी भन्ने गीत एउटा म सानो सुनाउन चाहन्छु। म तिम्रै लागि बाँचेको छु, हौ अब टाढा नजाऊ, हर खुसी मेरो तिमी नै त हौ, दुई मुटु एउटै बनाऊ, चाहेको पल बन, मेरो खुसी चाहना, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी हो, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी हो। धन्यवाद।
हुन्छ, यहाँको साङ्गीतिक यात्रा अझ फैलिँदै जाओस् र आउँदा दिनहरूमा पनि यहाँका जति पनि आउने गीत सङ्गीत छन् दर्शकहरूले त्यत्तिकै रुचाउनुहोस्, जसरी अहिले फिल्म नलाउनेलाई रुचाउनु भएको छ। अर्को 2 करोड पुगोस् भ्यू, हाम्रो तर्फबाटै शुभकामना।
धन्यवाद मनोजजी र सम्पूर्ण फर्सी नेटवर्क टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज यो मौका दिनुभयो, दुई शब्द बोल्न मौका दिनुभयो र मेरो प्यारो दर्शकले जुन यो अमूल्य समय पनि हामीलाई हेरेर इन्टरटेन गरिदिनु भयो, धेरै धेरै धन्यवाद मेरो प्यारो दर्शकलाई। र आउने दिनहरूमा आशिष सचिनलाई माया गरिदिनुहोस्, गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।